आज चाहिँ अब यो सायाचोङमा यो घर जति वरपर जति छ यो घर, ए ल बाङ्गालाई पो माफमा बाङ्गालाई पो छुएछ म त। सायाचोङमा यो घरको जति पनि घरहरू छ उहाँहरूको शिर उठाउने सायाचोङमा गर्नलाई अब यहाँनिर तयार छौँ। हिजो चाहिँ यहाँ अस्ति दिन 2 दिन, आज 22 तारिकदेखि सुरु भएको थियो कामहरू। यहाँनिर साकेला थान स्थापना गरेर अनि माथि माङखिम पनि स्थापना माङखिम पनि राखेर आज यहाँनिर पर खानासाना पकाउने कामहरू भएको थियो। आज चाहिँ आजसँग 3 दिन हो, आज चाहिँ उठाउने काम हिजो सकिएको सबै उयोहरू चाहिँ। र अब यहाँनिर जति पनि घरहरू छ सबै परिवारको उहाँहरूलाई चाहिँ हाम्रो यो खन्दुमी कार्यालय चाहिँ उहाँहरूलाई कुनै पनि किसिमको अप्ठ्यारो, साह्रो, गाह्रो, दुःख दिएको हुन्छ, जान अन्जानमा चाहिँ शिर ढल्ने काम भएको हुन्छ। त्यसैलाई नै चाहिँ हामीले सायाचोङमा गरेर चाहिँ शिर उठाउने गरिन्छ। यसलाई बोलाएर अब यहाँनिर सायाचोङमा गर्न लागिरहेको छौँ। शिर उठाउने काम।
उयोहरू चाहिँ
वाबुहरू छैन?
वाबु छैन साँच्ची।
बत्ती चाहिँ बालेर ल्याएको भए हुन्थ्यो नि।
के भन्छ अरे बस्नुलाई?
युङानिन
युङानिन।
वाबु सोध्नु त वाबु
छैन होला हौ, कता पर राख्नु भएको छ अरे नि त।
छैन अरे, हामीसँग छैन है।
अह छैन, अह बोकेकै छैन।
ए लु, नत्र त वाबुहरू राख्नु पर्थ्यो।
कठुवाको उयो मात्रै राखेको जस्तो गर्नुपर्छ। कपमा पो रहेछ। को हुनुहुन्छ? हामी त बस्नु
तपाईँ यतादेखि ल साया चोङमाको लागि यहाँ भिडियो बनाउँदैछु ल।
यहाँको विशेषलाई एक घरलाई त राखौँ न। म त एक्स्ट्रा हो नि।
है त शिर उठाउने काम सायाचोङमा हुँदैछ।
जानु न।
ठ्याक्क हाम्रो यो शुभ कार्य गर्दाखेरि चाहिँ पानी पनि छिटाउँदैछ है। यो चाहिँ हाम्रो शुभ मानिन्छ है।
होइन, एकछिन 5 मिनट बस्छ अरे नि त त्यो कि।
उता उहाँ उता हुनुहुँदैछ।
टाइम त्यही भनेर।
कति यहाँ 12 घर हो? 11 घर? ए
होइन, अहिले घर त थपेर थुप्रै भएको छ कि, तर गन्ती फर्स्टको गन्ती चाहिँ 11वटा हो।
ए हजुर, ए हजुर।
सम्पूर्ण यस परिवार है, अब हामी 11 धुरे भन्नुहुँदैछ तपाईँ, तर तपाईँहरू हाम्रै धुराको परेछ, हाम्रो मनको धुराको। तपाईँहरूलाई हामी किराँत खम्बुराई सम्पूर्ण सिटोङ 1 2 3 को यो सामदुङ माङखिम जहाँ हामीले यहाँ स्थापना गरेको छौँ है, पूजा आज हिजो गऱ्यौँ र त्यो पूजा आज हाम्रो जुन चाहिँ एउटा साकेला चाड थियो, यो उभौली पर्व, उभौली चाड, यसको सहयोगमा तपाईँहरूको सहयोगले गर्दा हाम्रो यो एकदमै सुखद अनि आनन्द तरिकाले हामीले बिताउन सक्यौँ भनेर हामी तपाईँहरूलाई सानो एउटा हामी विचार राख्छौँ।
फोटो खिच्नु, फोटो खिच्नु। उता साइडबाट।
हामी किराँत खम्बुराई मुन्दुम सामदुङ सिटोङ 1 2 3 को एउटा हामी समग्र एउटा सामूहिक एउटा मञ्चमा आएर यो पूजा गरेका थियौँ, उभौली यो चाड मनाइरहेको थियौँ। यसमा हामीले के कसो गऱ्यौँ भने हामीलाई कसरी गऱ्यौँ किन गऱ्यौँ भने त्यो हामीलाई मात्रै एउटा थाहा छ र तपाईँलाई पनि क्षणभर केही अंश थाहा छ यसको। र तथापि यो कार्य हामीलाई उतार्नुमा हामीले जति सफल हामीले अनुभव गऱ्यौँ, यसको सफलता हामीले कायम गऱ्यौँ, हामीले हाम्रो किरावा परिवारहरूलाई जति एउटा आनन्द दिन सक्यौँ, त्यसको हामीले जति हामीले कठिनभन्दा कठिन परिश्रम गऱ्यौँ त्यति नै योगदान चाहिँ तपाईँहरूको पनि रहेको छ है। अब हामी हाम्रो चाडमा तपाईँहरूले एउटा निस्वार्थ भावनामा सहयोग पुर्याउनु भयो, हामीले जति खट्यौँ तपाईँहरूले पनि त्यति नै खट्नुभयो। अनि यो आँगन, यो टोइलेट बाथरुम, वासरुमहरू भयो, पानी, किचन, चेयर, भाँडा बर्तन, हजुरहरूले हामीले यति साह्रो हामीलाई सफल तुल्याउनुमा मद्दत गर्नुभयो कि यसको हामीलाई यो सानो यो कार्यक्रम गरेर तपाईँलाई कमी नै हुन्छ। मैले यो भनेर पनि मेरो शब्दले तपाईँलाई परिपूर्ण हुँदैन, कमी नै हुन्छ। तर यो एउटा मान्छेको आदान प्रदान हो है। एउटा मलाई पर्दा तपाईँ जरुरत पर्छ, तपाईँलाई पर्दा म जरुरत परेको हुनुपर्छ। र यसको तपाईँले प्रत्यक्ष रूपमा एउटा इक्जाम्पल तपाईँले पेस गर्नुभयो, उदाहरण दिनुभएको छ। र हामी आज जति पनि यहाँ भेला भएको छौँ किराँत खम्बुराईहरू, हामी तपाईँहरूलाई यति साह्रो तपाईँहरूलाई एउटा धन्यवाद भन्छौँ कि सायद यो धन्यवादले तपाईँहरूलाई केही पनि हुँदैन, तर पनि तपाईँले जति हामीलाई काम सघाउनु भयो, समय दिनुभयो, यो आँगन दिनुभयो, यो वासरुम दिनुभयो, भाँडा बर्तन, किचन दिनुभयो, यसको चाहिँ हामी तपाईँलाई हृदयबाट भन्छौँ, हामी तपाईँहरूको ऋणी रहेको छौँ, ऋणी भएको छौँ। भगवान्ले चाहोस् कि तपाईँहरूले जस्तो हामीले नि यो ऋण फर्काउने एउटा सौभाग्य हामीले नि अवश्य नै पाओस् भनेर तपाईँहरूलाई हामी सेवान्य भन्छौँ, नमस्कार भन्छौँ है। अनि तपाईँहरूको जति आमा बाबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी परिवार जस्तो हामी यसरी सधैँभरि बस्छौँ। अनि तपाईँहरूलाई तपाईँहरूको इष्टदेव तपाईँहरूको भगवान्ले पनि होस्, अनि हाम्रो सुम्निमा पारोहाङले, हाम्रो हेप्चाकुपाहरूले, पुर्खाहरूले, पातेसुङहरूले, यो हेन्खामा निनामाहरूले पनि तपाईँलाई सधैँ नै फलिफाप गरोस्। तपाईँहरूको मनमा सधैँ नै एउटा दीपक जलोस्, तपाईँहरूको परिवारमा सुख शान्ति रहोस् अनि तपाईँहरू सधैँ नै दीर्घायुको कामना गर्छु। र हामी जे जस्तो सानो सानो एउटा सायचोङमा भन्छ, तपाईँहरू शिर उठाउने काम भन्छौँ है, यो गर्दैछौँ। र तपाईँहरूले सहृदय यो हामीले दिएको सानो गरेको कार्यलाई हामी तपाईँले सहृदय स्वीकार दिनुहुन्छ भन्ने एकदमै हामी आशावादी रहेको छौँ।
र तपाईँले अब यहाँ हाम्रो है उहाँ हुनुहुन्छ हाम्रो उसको हाम्रो उहाँ प्रेसिडेन्ट हुनुहुन्छ अप्पर मामरिङबाट, म छु सेक्रेटरी अहिले अस्थायी, हामी म मानाबाट छु। र यहाँ जति पनि हामी यहाँ राई किराँत छ, हामी सबै किराँत छ भेला भएको खम्बुहरू, हामी 1 2 3 मिलाएर छौँ। र जति यो उहाँले भनिहाल्नुभयो भनेको मुताबिक तपाईँले हामीलाई खुसी छौँ, हामी यो कार्य गरौँ, तपाईँहरू हामी खम्बुलाई यति साह्रो सघाइदिनु भयो, यति साह्रो तपाईँहरूले पनि हामीलाई मेहनत गरिदिनु भयो, त्यसको सफलताको ठुलो हात तपाईँहरूलाई छ। जुन शब्दले तपाईँहरूलाई हामी धन्यवाद दिनु हामी सक्दैनौँ। र तपाईँहरूलाई अलिकति हामीले के यो दियो बत्ती बालेर तपाईँहरूलाई अलिकति हामीले है तपाईँहरूको शिर नढलोस् भन्ने हाम्रो राई कुरामा त्यो सायसँगमा है। तर तपाईँहरूलाई हामीले भर्खर हाम्रो बामी सर्दै गरेको एउटा यो सङ्गठन हो, तपाईँहरूलाई धेरै दिनु भनेर सोचेको थियौँ होइन, तर दिनु सक्यौँ, किन सक्दैनौँ अहिले। तर कुनै समय हाम्रो अब यहीँनिर माङखिम हाम्रो निर्माण हुँदैछ, हामी माङखिम निर्माण हामी कमिटी तयार गर्दैछौँ, यहाँ थुप्रै हामी प्रोजेक्टहरू तयार गर्ने कोसिस गर्दैछौँ, ताकि यहाँनिर एउटा टुरिज्म सेक्टर भएर हाम्रो राईको यो हुँदा तपाईँहरू पनि गएर बाहिर पूजा गर्न सक्नुहुन्छ भन्ने अब त्यो गर्दा तपाईँहरूलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा, हामीलाई छँदैछ, तपाईँहरूलाई पनि फाइदा हुन्छ। हामीले यो पनि एउटा ठुलो सोच राखेको छौँ है। यो तपाईँहरूको जो अहिले हामीले फर्स्ट बामी सर्दै गरेको एउटा सङ्गठनमा तपाईँले जति सहयोग गर्नुभयो, यो सहयोग फेरि अगाडि दिनमा आएर तपाईँले अझै हामीलाई दिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासको साथमा है। र तपाईँहरूलाई हामी त केही दिन नसके पनि एक एकवटा खदा हामीले दिएर तपाईँहरूलाई है माल्यार्पण गरेर तपाईँले मन दुःख नगरिदिनुहोस् है। र हामीले अब भोलि पर्सि फ्युचरमा फेरि तपाईँहरूमाथि यस्तै ठुलो आशा र भरोसा राख्छौँ। भोलि पर्सि तपाईँहरूलाई पनि हामी केही दिनु सक्छौँ कि या तपाईँहरूबाट हामी केही लिनु कि भन्ने एउटा हामी आशा पनि राख्छौँ है। जस्तो भरुण दाजुले भयो, भरुण दाजुले मलाई अब हाम्रो राईको खम्बुमा पर्दैन, तर हाम्रो फेरि उताबाट फेरि उता राईको पनि पर्छ, तर उहाँले बाँसहरू भन्नु दिनुभयो। सबैले छ, सबैको म नाम लिँदिनँ। अब एक एक वचनमा हामीलाई तपाईँहरूले हरेक चिजमा यो सहयोग पुर्याउनुमा, यो कामलाई सक्सेस गराउनुमा चाहिँ हाम्रो खम्बुको मात्रै होइन, तपाईँहरूको ठुलो हात छ। जो यो 11 धुरे यो वरिपरिको हाम्रो जति पनि छ उहाँहरू जमिनको मालिकहरू जो पनि छ यहाँनिर जति पनि छ उहाँहरू समग्र हकमा तपाईँहरूलाई धन्यवाद दिँदै हामी एउटा सानो खादा अर्पण गर्दैछौँ है। र त्यो तपाईँले स्वीकारिदिनुहुन्छ भन्ने म हामी पूर्ण आशा विश्वास छ है। र यो समग्रमा अन्त यसैमा ल यो गरौँ नि, इसारा राई यहाँ आइज, इसारा आउनु पर्यो यता।
होइन, पहिला तपाईँ लगाइदिनुहोस् न, तपाईँ
प्रेसिडेन्ट
सेक्रेटरी प्रेसिडेन्ट पहिला लगाइदिनुहोस्
होइन, म यहाँ मिलाउँदैछु नि त हौ।
मिलाउनु हुँदैछ।
यहाँ आउनु त सुनिल दा,
लु थप्पडी मारिदिउँ है सबैले।
ल
थप्पडी ताली फोटो
सधैँभरि यस्तै पूजा गर्नु पाऊँ, यसरी नै हाँसी खुसी होस् सबैले, तपाईँहरूले पनि यसरी नै अब सम्झिदिनु।
अरूले पनि लगाइदिनु जानु यहाँ लगाइदिनु। यता फोटो छैन हाम्रो भिडियोहरू मिडिया कलाहरू।
एउटा किराँतको उयो हो कि किराँत
मणिकुमार बुहारी आउनु त,
किराँत भनेको त सबै नै हो नि त। त्यो कारण किराँती एउटा किराँत राईलाई मात्रै भन्छ नि त।
मोहन कता गयो?
खासमा राई मात्रै होइन नि,
ए मलाई
एकदम राम्रो काम गर्नुभयो तपाईँले।
हजुर
नेक्स्ट टाइम पनि भेट्नु पाऊँ यसरी नै है शुभ काममा।
हजुर हुन्छ, हस् हुन्छ, धन्यवाद।
ल माक्छ।
ल मलाई पनि
तपाईँले बत्ती सती दिनुभयो है, त्यसमा तपाईँले कमी भयो भने है बत्ती दिनुभयो है।
होइन, छनै चाहियो नि।
यहाँ समग्र यहाँ छ नि त,
ल भाइ एकदम लु, बहुत बहुत धन्यवाद। अलिकति आउनुहोस् न। उहाँले नै हामीलाई यसरी गाडीमा सहयोग पुऱ्याउनु भयो है, र समाजभित्र रहेर हाम्रो खम्बु समाजदेखि अलिक पर रहेर पनि तपाईँले यति सहयोग दिनुभयो, समय दिनु नै बहुत बहुत ठुलो, बहुत बहुत धन्यवाद।
फोटो सहयोग पुऱ्याउनु भएको धेरै भयो। गाडी भाडा अहिले तपाईँहरूलाई हेर्नुहोस्, धेरै म पैसा दिनु सकिनँ है, हो तपाईँहरूलाई अलिकति यहाँ यसो चिया पानी खानुहोस् भनेर यहाँ मैले अलिकति फेवा, राईको भन्छ फेवा है, धेरै दिनु भन्ने सोचेको थियौँ, सक्दिनँ। हामी भर्खर बामी सर्दै गरेको एउटा नानी हो, सङ्गठन हो है। र हामीले एक दुईजना अब बहिनीको घरमा हामीले धलिमली गऱ्यौँ, पर इसाराको घरमा हामीले धेरै धलिमली गऱ्यौँ। उनीहरूलाई मैले अलिकति यो सानो सानो उयो गरेँ। उहाँले मलाई बत्ती दिनुभएको थियो, एकै वचनमा बत्तीको पैसा मैले दिएँ है। मलाई दियो, त्यसलाई दियो, त्यसलाई दिएन भनेर तपाईँले त्यो मन दुःख नगर्नुहोस्। फेरि हामी तपाईँहरूकोबाट फेरि आउने दिनहरूमा फेरि ठुलो सहयोगको आशा अपेक्षा राख्छु है। र किनभने तपाईँलाई समग्रमा तपाईँलाई अलिकति तपाईँलाई फेवा राख्ने पैसा तपाईँले यसो मिलाएर चिया पानी गर्नुहोस् है। त्यति भन्दै म है बिदा लिन चाहन्छु है।
अब
ल फेरि अगाडि फेरि आशा गर्छु है।
घर त अब तपाईँहरूले छोराको बिहामा जस्तै खुल्ला छोडिदिनु भयो।
ल।
बहुत बहुत धन्यवाद है तपाईँको। ल हामी पनि यस्तै तपाईँहरू जस्तै बसेर यसरी सम्मानीय, तपाईँ आदरणीय भएर बस्न सकौँ है। अनि तपाईँहरूको हामीलाई आशीर्वाद चाहिन्छ है। हामी तपाईँहरूलाई चाहिँ एकदम दीर्घायुको कामना गर्छौँ।
यो त सबैले समग्रमा मागेको हो, सबैलाई अब कहाँ सबैलाई इन्डिभिजुअल माग्नु त समग्रमा भयो नि भनेपछि त ऊ मरेको।
ल
अब त्यो दोकानको ट्याक्स अहिले भन्दा उठाउनु अलिक हतार भयो।
बहुत बहुत धन्यवाद। साल पनि यसरी
कति 25
लास्टमा गोली हानिसक्यो।
यहाँ के अरे सबै ल खम्बुहरूले आज यो यसरी हामी 11 धुरे यो वरिपरि हामीले यसरी सहयोग पुर्यायौँ है। अब जहाँसम्म हामीले सहयोग दिनु सक्यौँ सकेनौँ है। र उहाँहरूको पूजा एकदम भव्य रूपले सफलतापूर्ण रूपमा हामीलाई यसरी शिर उठान कार्यक्रममा यसरी यो भेट राशि
भयो खोइ माक्छ ओ सागर
यो चाहिँ कसलाई के गरौँ हो, यो चाहिँ सबैलाई किनेर के गरौँ कसो गरौँ, यो चाहिँ सबैको राय
अलिक भयो।
सल्लाह गरेर
है। यो चाहिँ के गरौँ
होइन यता
के गरौँ
हिजोको खाता ल्याउँ न, हिजोको खातामा
होइन, यो चाहिँ
रिटर्न गऱ्यो नि, खातामा आउँदा नि हुन्छ, खातामा आउँदा नि हुन्छ। म चाहिँ लेखेको पनि थिइनँ हिजोको पनि।
ल है। ए हुन्छ, म यता अलिकति साथ दिन्छु नि त।
के भन्नु अब?
होइन हो, उहाँले के भन्दैछ, जुन चाहिँ उहाँले शिर उठाएको पैसा चाहिँ उहाँले खातामा लेखाउने कुरा गर्नुहुँदैछ, त सिधै दिनुहोस् न।
ए ल यहाँ हामी मिलाउँदैछौँ।
ल।
ल मनी भन सबैको समक्षमा।
सम्पूर्णमा
हस्
तपाईँहरूको
रोहिणी कति बेला जान्छस्?
गएको लागेको नामथिङ क्षेत्रमा र हामीले जो जति पूर्ण सहयोग दिन सक्यौँ या सकेन
लागेको बगा लागेको म
जाने किन?
है,
गाडी पाएको बेला सामान छ नि त।
हामीलाई पनि एक खुसी छ।
ए ल ल
तपाईँहरूले यो के अरे नाङखिममा पूर्ण रूपले सफलताको पूर्व भव्यताको पूर्वमा यसरी पूजा गरेर पूजा अर्चना गरेर हामीलाई पनि शान्ति नै दिन्छ भन्ने एउटा विश्वास हामीमाथि छ है।
दिन्छ हो। ए
त्यही कारणले आज यसरी समाप्त भइसकेको कार्य समापन कार्यक्रममा तपाईँहरूले यसरी शिर उठान गर्ने कार्यक्रममा तपाईँहरूले यो जुन चाहिँ भेटी राख्नुभएको छ है, यो भेटीमा चाहिँ हामी अहिले नै हामीले एउटा निर्णय लियौँ। यो निर्णय अनुसार चाहिँ हामीले चाहिँ यो जति पनि पूजामा खर्च भयो के भयो, तर हामीले हिजो अब व्यक्तिगत रूपमा दिनु सक्यौँ होला 100, 150, 100, 200 रुपियाँ एउटा खातामा डोनेसन, र यो चाहिँ सम्पूर्ण रूपमा यो चाहिँ हामी नलिएर यो चाहिँ तपाईँहरूलाई नै अलिकति थपेर है, र यो 11
11 धुरेको नाममा
11 धुरेको नाममा
धुरे सम्पूर्णवासीको पक्षबाट चाहिँ यसरी तपाईँहरूलाई यो तपाईँहरूलाई एउटा चन्दा स्वरूप है, यो हामीले तपाईँहरूलाई
यो त झन् ठुलो सोच हो हाम्रो अझै जोस बढ्यो।
है।
यसले हाम्रो कमसेकम पनि यहाँनिर माङखिम बनाउँदा मेरो कमसेकम 4 ब्याग सिमेन्ट आयो है, हो। अन्त यो धेरै सहयोग हो, यो मुटु मन हुनुपर्छ सबैले, यो ठुलो सहयोग हो। किनभने हामीले सोचेको छौँ यहाँ माङखिम बनाउँदा माङखिम यो पोस्टहरू हाल्ने, बाटो हाल्ने, बनाउने होइन, त्यो कुरा तपाईँहरूलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ। यो पैसाले त मलाई त्यहाँनिर माङखिम बनाउँदा अझै मलाई 4 ब्यागको सिमेन्टको सहयोग भयो नि त होइन। ल धेरै धेरै धन्यवाद 11 धुरेलाई पनि है।
लु सुरु गरौँ
गरौँ न सुरु।
म छोक्छामा र माछालाई विशेष हामी यो शुभ कार्यको के छ भन्छ
त्यो यो खोजौँ न, मेरो त्यो लाइट कसले भन्ने
र हामी यो सायचोङमा राखेर हामी तपाईँहरूलाई शिर उठाएको कारण यो पर्थेन, हामी एउटा संस्था हो भनेर है।
लेख्नुहोस् न, भ्याइएन त।
तर पनि तपाईँहरू यति दुर्गम अब क्षेत्रहरू नेपाल अब एउटा विदेशबाट आएर पनि हाम्रो यो कार्यक्रमलाई सफल पुऱ्याइदिनु भयो।
यो पनि त्यहाँ 11 धुरे समग्र भनेर
हाम्रो संस्थाको सदस्य भनेर राखेको छैन, तर पनि तपाईँको यात्रा दुःख र कष्टले भरेको है, तपाईँहरूको समय घरमा के बसेको सबै छोडेर यसरी आउँदाखेरि हामी एउटा भेटघाट भएर यो सौगत मात्रै हामीले एउटा तपाईँलाई एउटा श्रद्धा गरेको, हामी यो शिर पनि भन्दैन, किनभने हामी एउटै मेम्बर भएकोले गर्दाखेरि संस्थामा रहेकोले गर्दाखेरि माछा चाहिँ माछा नै भइगयो है। अब बहिनीलाई अब विशेष छोक्छामा हाम्रो र अब माछालाई चाहिँ हामीले त्यो कारण यसो अलिकति भए पनि हामीले एउटा शिर खडा गर्ने काम गरौँ। यसरी यो सायचोङमा राख्ने गऱ्यौँ भने प्रत्येक हामी राईहरूको चाहिँ शुभ कार्य अथवा शुभ सबै कुरोमा हामी मान्छेलाई है यो गर्ने काम गरेको छौँ। तर यो शुभ यो चाहिँ पूजै भनौँ, यो हामीले पर्व त मनाएको, अब जस्तो कि हामीले चाड मनायौँ, तर मलाई लाग्छ यो एकपल्ट चाहिँ हामीले देउको पूजा गरेको छौँ भने हामीले टिकाकै पनि राईले राईहरूको पूजा नै भन्ने।
खानासाना सबैले खाइसक्यो? ए, मेरो यहाँ अलिकति काम छ कि त्यो डेक्ची याद गरिदिनु।
छल्लिने अलिकति।